मानिसले हजारौं वर्षदेखि एउटा प्रश्न सोध्दै आएको छ, मृत्युपछि के हुन्छ? शरीर समाप्त भएपछि चेतना कहाँ जान्छ? के सबै कुरा त्यहीँ अन्त्य हुन्छ कि आत्माको यात्रा अझै जारी रहन्छ? हिन्दू दर्शनका अनुसार मृत्यु अन्त्य होइन, यो केवल एउटा परिवर्तन हो। शरीर नाश हुन्छ, तर आत्मा कहिल्यै नाश हुँदैन। भगवद्गीता, उपनिषद, गरुड पुराण, श्रीमद् भागवत र अन्य वैदिक ग्रन्थहरूमा आत्माको यात्राबारे विस्तृत वर्णन गरिएको छ। भगवान श्रीकृष्णले भगवद्गीतामा अर्जुनलाई भन्नुभएको थियो, जसरी मानिसले पुरानो वस्त्र त्यागेर नयाँ वस्त्र धारण गर्छ, त्यसरी नै आत्माले पुरानो शरीर छोडेर नयाँ शरीर धारण गर्छ। यसको अर्थ स्पष्ट छ, शरीर अस्थायी हो, आत्मा सनातन हो। मृत्यु केवल शरीर परिवर्तन गर्ने प्रक्रिया हो। तर प्रश्न आउँछ, मृत्युपछि आत्मा तुरुन्त कहाँ जान्छ? हिन्दू शास्त्र अनुसार आत्माको गन्तव्य उसको कर्म, चेतना र मृत्युको समयमा रहेको मानसिक अवस्थाले निर्धारण गर्छ। मानिसले जीवनभर जे सोच्यो, जे गर्यो, जसरी बाँच्यो, मृत्युपछि त्यसैको परिणाम भोग्छ। गरुड पुराणमा वर्णन गरिएको छ कि जब मानिसको मृत्यु हुन्छ, आत्मा केही समयसम्म आफ्नो मृत शरीर र परिवार वरिपरि नै रहन्छ। उसले आफ्नै मृत शरीर देख्न सक्छ, आफन्तहरूको रुवाई सुन्न सक्छ, तर कसैसँग बोल्न सक्दैन। यही कारणले धेरै संस्कृतिहरूमा मृत्युपछि केही दिनसम्म विशेष संस्कार गरिन्छ। हिन्दू धर्ममा गरिने श्राद्ध, तर्पण र पिण्डदानको उद्देश्य आत्मालाई शान्ति दिनु हो। गरुड पुराण अनुसार मृत्युपछि आत्माले एउटा कठिन यात्रा पार गर्नुपर्छ। यस यात्रालाई यममार्ग भनिन्छ। आत्मा यमराजको दरबारतर्फ अघि बढ्छ, जहाँ उसको सम्पूर्ण कर्मको हिसाब गरिन्छ। त्यहाँ कुनै पैसा, शक्ति, सम्बन्ध वा पदले काम गर्दैन, केवल कर्मले मात्र निर्णय गर्छ। मानिसले जीवनभर लुकाएका कामहरू पनि त्यहाँ स्पष्ट देखिन्छन्, किनभने हिन्दू दर्शन अनुसार ब्रह्माण्डमा केही पनि हराउँदैन। प्रत्येक विचार, प्रत्येक कर्म र प्रत्येक भावना एउटा ऊर्जा हो जसले आत्मामा छाप छोड्छ। यही कारणले शास्त्रले बारम्बार चेतावनी दिन्छ, मानिस संसारलाई धोका दिन सक्छ, तर आफ्नै कर्मबाट कहिल्यै बच्न सक्दैन। कर्मको नियम हिन्दू दर्शनको केन्द्रमा छ। यसअनुसार प्रत्येक कर्मको परिणाम हुन्छ। राम्रो कर्मले उन्नति र शान्ति दिन्छ भने खराब कर्मले दुःख र पतन ल्याउँछ। धेरै मानिसहरू सोध्छन्, किन कुनै राम्रो मानिस दुःख पाउँछ, किन कुनै खराब मानिस सुखमा देखिन्छ? शास्त्र भन्छ, जीवन केवल एउटा जन्मको कथा होइन, आत्माले अनगिन्ती जन्महरूको यात्रा गरेको हुन्छ। अहिले देखिएको परिस्थिति धेरै अघिका कर्महरूको परिणाम हुन सक्छ। त्यसैले हिन्दू दर्शनमा न्याय तत्काल होइन, दीर्घकालीन मानिन्छ। मृत्युपछि आत्मा तीन मुख्य दिशामा जान सक्छ भन्ने वर्णन पाइन्छ। पहिलो, उच्च लोकहरू, जहाँ पुण्य आत्माहरू पुग्छन्। दोस्रो, निम्न लोकहरू, जहाँ आत्माले आफ्ना नकारात्मक कर्महरूको परिणाम भोग्छ। तेस्रो, पुनर्जन्म, अर्थात् फेरि पृथ्वीमा जन्म लिनु। स्वर्ग र नर्क हिन्दू धर्ममा स्थायी स्थान होइनन्। ती अस्थायी अवस्था हुन् जहाँ आत्माले केही समयसम्म आफ्नो कर्मको फल भोग्छ। त्यसपछि आत्मा फेरि नयाँ जन्म लिन फर्कन्छ। श्रीमद् भागवतमा उल्लेख छ कि मानिसको अन्तिम सोच अत्यन्त महत्त्वपूर्ण हुन्छ। मृत्युको समयमा मन जहाँ केन्द्रित हुन्छ, आत्मा त्यसै दिशातर्फ आकर्षित हुन्छ। यही कारणले धेरै सन्तहरूले जीवनभर भगवानको नाम स्मरण गर्न जोड दिएका छन्। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, जसले अन्तिम समयमा मलाई स्मरण गर्छ, ऊ अन्ततः मेरै धाममा पुग्छ। यसको अर्थ मृत्युको समयमा मन शुद्ध र स्थिर हुनु आवश्यक छ। तर अन्तिम क्षणमा अचानक भगवान सम्झिन सजिलो हुँदैन। मानिसले जीवनभर जे अभ्यास गरेको हुन्छ, मृत्युको बेला त्यही स्वभाव बाहिर आउँछ। यदि जीवनभर लोभ, क्रोध, डर र मोहमा बित्यो भने अन्तिम समयमा पनि त्यही भावना बलियो हुन्छ। यही कारणले ध्यान, भक्ति, जप र आत्मचिन्तनलाई हिन्दू धर्ममा यति महत्त्व दिइएको हो।
यी अभ्यासहरूले मनलाई शुद्ध बनाउँछन्। उपनिषदहरूले आत्मालाई शुद्ध चेतना भनेका छन्। आत्मा न जन्मिन्छ न मर्छ। जन्म र मृत्यु केवल शरीरको हो। तर मानिसले आफूलाई शरीर सम्झिन्छ, त्यसैले डर पैदा हुन्छ। वास्तवमा मृत्युको सबैभन्दा ठूलो डर अज्ञातको डर हो। मानिसलाई थाहा छैन मृत्युपछि के हुन्छ, त्यसैले ऊ डराउँछ। मनोविज्ञानले पनि यही भन्छ। मानिसको अहंकार आफूलाई स्थायी मान्न चाहन्छ। जब मृत्युको कुरा आउँछ, अहंकारलाई आफ्नो अन्त्यको डर लाग्छ। त्यसैले मानिस धन, नाम, सम्बन्ध र उपलब्धिहरूमा अमरत्व खोज्न थाल्छ। तर हिन्दू दर्शन भन्छ, जुन चीज परिवर्तन हुन्छ त्यो वास्तविक म होइन। वास्तविक म त आत्मा हो, जो अनन्त छ। कठोपनिषदमा नचिकेता र यमराजको संवादमा मृत्युको गहिरो रहस्य बताइएको छ। नचिकेताले यमराजलाई सोध्छ, मृत्युपछि आत्मा रहन्छ कि रहँदैन? यमराजले उत्तर दिन्छन् कि अज्ञानी मानिस केवल भौतिक संसारमा अल्झिन्छ। ऊ जन्म र मृत्युको चक्रमा घुमिरहन्छ। तर जसले आत्मालाई चिन्छ, ऊ मुक्त हुन्छ। हिन्दू धर्मका अनुसार जीवनको अन्तिम उद्देश्य केवल पैसा कमाउनु, प्रसिद्ध हुनु वा सुख भोग्नु होइन। अन्तिम उद्देश्य मोक्ष हो, जन्म र मृत्युको चक्रबाट मुक्ति। मोक्ष भनेको आत्माले आफ्नो वास्तविक स्वरूप पहिचान गर्नु हो। जब आत्माले बुझ्छ कि म शरीर होइन, म शुद्ध चेतना हुँ, त्यसपछि डर समाप्त हुन्छ। त्यसपछि मृत्यु पनि केवल एउटा ढोका जस्तो लाग्छ, अन्त्य जस्तो होइन। शास्त्रहरूमा भनिएको छ कि मानिसको चेतनाको स्तर अनुसार उसको पुनर्जन्म हुन्छ। यदि जीवन केवल भोग, लोभ र हिंसामा बित्यो भने आत्मा तल्लो चेतनातर्फ आकर्षित हुन्छ। यदि जीवन प्रेम, सेवा, सत्य र भक्तिमा बित्यो भने आत्मा उच्च चेतनातर्फ जान्छ। यही कारणले हिन्दू धर्ममा आहार, सङ्गत, विकार र कर्मलाई धेरै महत्त्व दिइएको छ। मानिस जसरी बाँच्छ, बिस्तारै त्यस्तै बन्छ। धेरै योगी र ऋषिहरूले ध्यानको माध्यमबाट मृत्युको जस्तै अवस्था प्राप्त गरेको वर्णन गरेका छन्। उनीहरू भन्छन्, जब मन पूर्ण रूपमा शान्त हुन्छ, मानिसले आफ्नो वास्तविक स्वरूपको झलक देख्न थाल्छ। त्यहाँ डर हुँदैन, त्यहाँ केवल शान्ति हुन्छ। तर आधुनिक संसारमा मानिसहरू मृत्युको कुरा गर्न चाहँदैनन्। उनीहरू आफूलाई व्यस्त राख्छन् ताकि अस्तित्वको प्रश्न सामना गर्न नपरोस्। तर सत्य के हो भने मृत्यु जीवनको सबैभन्दा निश्चित कुरा हो। राजा होस् वा गरिब, वैज्ञानिक होस् वा सामान्य मानिस, सबैलाई एक दिन शरीर छोड्नै पर्छ। श्रीमद् भागवतमा कलियुगको एउटा विशेषता बताइएको छ। मानिस मृत्यु देखेर पनि आफूलाई अमर जस्तो व्यवहार गर्छन्। प्रत्येक दिन मानिसहरू मरेको देख्दा पनि मनले सोध्छ, मलाई अहिले केही हुँदैन। यही मोह हो। तर शास्त्रले डराउन होइन, जागरित गराउन खोज्छ। मृत्यु सम्झनु नकारात्मक कुरा होइन, बरु यसले जीवनलाई अर्थपूर्ण बनाउँछ। जब मानिसले समय सीमित छ भन्ने बुझ्छ, तब ऊ साना झगडा, अहंकार र लोभभन्दा माथि उठ्न थाल्छ। हिन्दू धर्ममा मृत्युको समाधान भागेर होइन, बुझेर गरिन्छ। आत्मज्ञान नै समाधान हो। जब मानिसले बुझ्छ कि म शरीर होइन, म चेतना हुँ, म अस्थायी संसारमा अस्थायी यात्रामा आएको आत्मा हुँ, त्यसपछि जीवनप्रतिको दृष्टिकोणै बदलिन्छ। उसले केवल धन र प्रतिष्ठाको पछाडि दौडन छोड्छ। उसले आफ्नो मन, कर्म र चेतनालाई शुद्ध बनाउन सुरु गर्छ, किनभने अन्तिममा साथ जाने कुरा केवल कर्म र चेतना हुन्। धेरै सन्तहरूले भनेका छन्, मृत्युको तयारी वृद्धावस्थामा होइन, अहिलेबाट सुरु गर्नुपर्छ। यसको अर्थ संसार त्याग्नु होइन, यसको अर्थ सचेत भएर बाँच्नु हो। प्रत्येक दिन आफूलाई सोध्नु, यदि आज अन्तिम दिन भयो भने के म शान्त छु? के मैले सही जीवन जिएको छु? के मेरो मन घृणा, लोभ र पश्चातापले भरिएको छ कि शान्ति र प्रेमले? यही प्रश्नहरूले मानिसलाई गहिरो बनाउँछन्। भगवानको नाम स्मरण, ध्यान, सत्सङ्ग, सेवा र सत्य जीवनलाई हिन्दू धर्मले आत्माको रक्षा गर्ने मार्ग मानेको छ। कलियुगमा विशेष रूपमा नाम जपलाई सबैभन्दा सरल उपाय भनिएको छ।
श्रीमद् भागवत अनुसार कलियुगमा मानिसको मन अत्यन्त अशान्त हुनेछ। त्यसैले भगवानको नाम नै चेतनालाई स्थिर राख्ने सबैभन्दा सजिलो मार्ग हो। अन्ततः हिन्दू दर्शनको निष्कर्ष स्पष्ट छ। मृत्यु अन्त्य होइन, आत्मा अमर छ, शरीर परिवर्तन हुन्छ, यात्रा जारी रहन्छ। र वास्तविक प्रश्न मृत्युपछि कहाँ जाने होइन, वास्तविक प्रश्न त यो हो, जब त्यो क्षण आउँछ तब हाम्रो चेतना कस्तो अवस्थामा हुनेछ। किनभने अन्तिम क्षणमा जसले आफ्नो मन जितेको हुन्छ, उसले मृत्युलाई पनि जितेको हुन्छ।